विशेष परमेश्वरलाई धेरै धेरै धन्यवाद भएको होस्। अनि सम्पूर्ण मण्डली परिवार अनि विशेष गरेर म आदर गर्न चाहन्छु हाम्रो आदरणीय पास्टर बुवा, पास्टरी मम्मी अनि सम्पूर्ण अगुवा लिडर सम्पूर्णमा न्यानो न्यानो अभिवादन, जय मसीह। अनि तपाईहरूको प्रार्थनाको लागि एकदमै धन्यवाद दिन चाहन्छु। अनि फिलेमनको पुस्तकबाट आज फिलेमनको पुस्तक तपाईँले निकाल्न सक्नुहुन्छ। हिब्रूको पुस्तकदेखि अगाडिपट्टि छ फिलेमनको पुस्तक। आज एक अध्याय मात्रै छ, तपाईँ हामी सबैले सुनिराखेकै परमेश्वरको वचन हुनसक्छ। हुन्छ, यहाँ फिलेमनलाई पावलको पत्र भनेको छ भने मैले यहाँनिर फिलेमनको पुस्तक 1:8 पढ्नेछु। 1:8 हुन्छ। अनि फिलेमनको पुस्तकमा 1:8 आजको वचनमा जानुभन्दा अगाडि फिलेमन चाहिँ को हुन्, फिलेमन कस्ता व्यक्ति हुन् भन्ने कुराहरू हामी हेर्नेछौँ। हालेलुया। यहाँनिर फिलेमनको बारेमा के लेखिएको छ भने कैदी भएकै समयमा पावलले यो पत्र इस्वी सम्मत 60-61 मा रोमबाट लेखी पठाए। फिलेमनलाई चाहिँ पावलले यहाँनिर पत्र लेख्दै गरेको कुराहरू, फिलेमनलाई चाहिँ पावलले यो फिलेमनको पुस्तक चाहिँ कसले लेखेको हो त? पावलले लेखेको हो। अनि पावलले चाहिँ फिलेमनलाई चिठी लेख्दै हुनुहुन्छ, पत्र पठाउँदै हुनुहुन्छ। अनि यहाँनिर कैदी भएको अवस्थामा, एउटा जेलमा भएको अवस्थामा चाहिँ फिलेमनलाई चाहिँ पावलले पत्र पठाउँदै हुनुहुन्छ। रोमबाट लेखी पठाए। यो पत्र कलसीहरूलाई लेखेको पत्र सँगसँगै पठाइएको थियो। हेर्नुहोस्, कलसीको परिचय भनेपछि यहाँ मैले यता परिचयलाई पढ्दैछु है। मैले फिलेमन चाहिँ कलसे भन्ने सहरका एकजना बासिन्दा थिए। फिलेमन चाहिँ को थिए त? कलसे भन्ने ठाउँको, कलसे भन्ने गाउँ बस्ती, गाउँको बासिन्दा थिए, बस्ने व्यक्ति थिए, जसको घरमा घरेलु सङ्गति अथवा घरको मण्डली भेला हुन्थे। फिलेमन चाहिँ को रहेछ त? फिलेमन चाहिँ एउटा कलसे भन्ने सहरमा बस्ने त्यहाँको बासिन्दा रहेछन्। अनि मैले अझै यहाँनिर फेरि पनि म यो अर्को अनि यहाँनिर कलसे भन्ने सहरका थिए, एकजना बासिन्दा थिए जसको घरमा घरेलु सङ्गति हुन्थ्यो। फिलेमनको घरमा चाहिँ के हुँदो रहेछ त? घरेलु सङ्गतिहरू हुँदो रहेछ, होइन? आराधना सङ्गति, घरेलु सङ्गति त्यस्तो हुँदो रहेछ, अथवा त्यो घरमा चाहिँ मण्डली स्थापित भएको रहेछ। हालेलुया। अनि त्यहाँनिर घरेलु सङ्गति अथवा घरको मण्डली भेला हुन्थे। ओनेसिमस नाउँ भएको तिनको कमारो। अनि फिलेमनको घरमा चाहिँ एकजना काम गर्ने व्यक्ति बसेका थिए, अनि उनीको नाम चाहिँ के हो त? ओनेसिमस। हालेलुया। मैले ठिकै भन्दैछु होला। ओनेसिमस नाउँ भएको तिनको कमारो कुनै चिज चोरेर भागेको थियो। यहाँनिर मैले वचनमा जानुभन्दा अगाडि नै यो वचनलाई, यो फिलेमन पावलले चाहिँ फिलेमनलाई कसरी पत्र लेख्दै रहेछन्, पावल फिलेमन चाहिँ को रहेछन् भन्ने कुराहरू है। फिलेमन चाहिँ को हो त? फिलेमन चाहिँ एउटा कलसे भन्ने गाउँको बासिन्दा हो। अनि उनको घरमा चाहिँ घरेलु सङ्गतिहरू स्थापित भएको छ, उनको घरमा चाहिँ घरेलु सङ्गतिहरू छ। अनि उसको घरमा चाहिँ ओनेसिमस भन्ने एकजना व्यक्ति काम गर्ने व्यक्ति छन्। हालेलुया। अनि ती काम गर्ने व्यक्तिले चाहिँ के गरेका छन् त? कुनै पनि एउटा सामान चाहिँ चोरेर हिँडेका छन्। यहाँ स्पष्ट भनेको छ यहाँनिर, होइन? यहाँ हामीले यहाँ छल्नै पर्दैन भएको कुराहरू, होइन? कुनै पनि सामान चाहिँ ऊ चोरेर, उसले गल्ती काम गरेर ऊ हिँडेका छन्, ऊ गलत गरेर ऊ हिँडेका छन्, भागेका छन्। त्यसपछि ओनेसिमस रोममा पुगे। ऊ भागेर चाहिँ ऊ कहाँ गएको छ त? रोममा पुगेको छ, जहाँ पावलसँग तिनको भेट भयो। फलस्वरूप ओनेसिमसले ख्रीष्टमा विश्वास गरे। उहाँ पनि विश्वासी नै थिए, होइन? फिलेमन पनि विश्वासी नै हो, तर कतिपल्ट विश्वासीकै घरमा पनि, होइन, आज ओनेसिमसको भित्री हृदयमा विश्वास थिएन होला, त्यसै कारणले त उसले गल्ती गरेको छ नि त।
होइन? अझै म अर्को पनि पढ्छु। फिलेमोन चाहिँ कलसे भन्ने सहरका बासिन्दा थिए। उनी धनी थिए। फिलेमोन चाहिँ कस्तो पनि व्यक्ति थिए भन्दा उनी धनी, धन सम्पत्ति पनि भएका व्यक्ति। अहिले हामीले सम्झ्यौँ भने मण्डलीको पास्टर, एल्डर चाहिँ त्यस्तोमा पनि फिलेमोन चाहिँ ती व्यक्ति पनि हुन्। फिलेमोन चाहिँ अनि यहाँनिर बासिन्दा थिए, उनी धनी थिए। उनलाई पावलले नै विश्वासमा डोर्याएका थिए। यो कुराहरू चाहिँ अहिले यहाँ वचन पढ्दै गर्दाखेरि हामीले बुझ्नुपर्छ है त। फिलेमोनलाई चाहिँ कसले डोर्याएको थियो भन्दाखेरि पावलले नै फिलेमोनलाई परमेश्वरमा विश्वास गराएका थिए, अथवा पावलले नै फिलेमोनलाई सल्लाहहरू दिन्थे, परामर्शहरू दिन्थे, होइन? परमेश्वरको राज्यमा बढ्नका लागि चाहिँ, परमेश्वरमा डोर्याउनका लागि चाहिँ पावलले नै फिलेमोनलाई पनि सहायता गर्नुभएको थियो। पावलद्वारा नै फिलेमोनले प्रभुमा विश्वास गरेका थिए भन्नुपर्छ भने। हालेलुया। अनि यहाँनिर फेरि पनि पढ्नेछु। उनी पावलको साथी र सहकर्मी थिए। फिलेमोन चाहिँ को पनि रहेछन् त? साथी रहेछन्, पावलको साथी सहकर्मी रहेछन्, होइन? साझे काम गर्ने, परमेश्वरको काम गर्ने सहकर्मी। उनले आफ्नो घरमा चर्च आयोजना गर्थे। उनी पास्टर अथवा एल्डर थिए। हालेलुया। फिलेमोन चाहिँ को थिए त? पास्टर अथवा एल्डर थिए। अनि उनको घरमा जुन ओनेसिमस भन्ने एउटा व्यक्ति थिए, उनी चाहिँ एउटा सामान चोरेर भागेको बेलामा चाहिँ उनी चाहिँ कहाँ पुगे त? पावलसँग भेट हुन पुगेको छ। हालेलुया। अनि जब यहाँ हामी कथा, यो कथा जस्तो छ है एकदमै, यो पत्र पनि हो फिलेमोनलाई पावलले लेखेको। अनि जब त्यो सामान चोरेर घरबाट भाग्दाखेरि चाहिँ उनले चाहिँ कसलाई भेटे त? उनको भेट चाहिँ कोसँग भयो त? पावलसँग भएको छ। पावल परमेश्वरको दाससँग भएको छ। अनि यहाँनिर हामी 8 देखि पढ्नेछौँ। आज प्रभुको शरीर अनि रगतलाई लिने दिन छ, अनि एकदमै म छिटोसँगले नै सक्नेछु। अनि यहाँ टपिकमा हामी जाउँ 8 देखि, फिलेमोनको पुस्तक 1:8 देखि, ओनेसिमसको निम्ति पावलको बिन्ती। यहाँ टपिकमा के छ त? ओनेसिमस भनेको चाहिँ अघि मैले भने होइन, पावल जब फिलेमोनको घरमा काम गर्दै गरेको व्यक्ति चाहिँ जब त्यो सामानलाई लिएर होइन, त्यो सामानलाई चोरेर चाहिँ ऊ चाहिँ घरबाट ऊ हिँडेको थियो, ऊ भागेको थियो। तर ऊ भागेको व्यक्ति चाहिँ ऊ कहाँ गएर ऊ रोकियो त? पावलसँग उसको भेट भएको छ। हालेलुया। पावल परमेश्वरको दाससँग उसको भेट भएको छ। अनि यहाँ अनि ओनेसिमस जुन त्यो चोरेर आएको व्यक्ति चाहिँ ओनेसिमसको निम्ति पावलको बिन्ती। ओनेसिमसलाई चाहिँ अब फेरि पनि फिलेमोनकोमा फर्काउनको लागि, फेरि पनि यो चोरेर आएको थियो होइन, मसँग आएको थियो, यो चोरेर आएको थियो, ऊ गल्ती काम गरेर आएको थियो, तर म यो ओनेसिमसलाई चाहिँ अब उसले गल्ती गरेर आयो, अब मलाई अहिले उसले सहायता गरिरहेको छ होइन, म आफै राख्छु भनेर उसले सोचेनन्। उनले चाहिँ यो गल्ती गरेको व्यक्तिलाई चाहिँ म फेरि पनि पठाउँछु, फेरि पनि म फिलेमोनलाई नै फर्काउँछु भनेर चाहिँ उनले के गर्दैछन् त? ओनेसिमसलाई चाहिँ फिलेमोनलाई चाहिँ पत्र लेख्दैछन्। हालेलुया। मैले कति बुझाउन सकिरहेको छु, प्रभुले एकदमै सहायता गर्नुभएको होस्। अनि यहाँ टपिकमा के छ त? ओनेसिमसको निम्ति पावलको बिन्ती। अनि यहाँ 8 नम्बरमा, तिमीले के गर्नुपर्ने हो सो गर्न आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि। अब पावलले त आफ्नो साथी, आफ्नै सहकर्मी फिलेमोनलाई यो गल्ती काम गरेर आएछ, म फर्काइदिँदैछु है भनेर गएर सम्झाउन सक्थे नि त, भन्नु सक्थे। तर उहाँले चाहिँ, पावलले चाहिँ यहाँनिर तिमीले के गर्नुपर्ने हो सो गर्न दिनलाई, आज्ञा दिनलाई ख्रीष्टमा मलाई साहस भए तापनि पावललाई फिलेमोनलाई जुन ओनेसिमसले गल्ती गरेको थियो, त्यो गल्ती गरेको व्यक्तिलाई तिमीले स्वीकारेर यसलाई राख है भनेर उनले भन्नु सक्थे। त्यो आँट हिम्मत साहस थियो उहाँसँग। तर पनि प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु, म चाहिँ एकदमै तिमीलाई अनुरोध गर्न चाहन्छु, म चाहिँ बिन्ती गर्न चाहन्छु, होइन, प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी। परमेश्वरको निम्ति चाहिँ उनी कैदी, उनी चाहिँ जेलमा छन्। त्यो बेलामा उनी जेलमा छन्, उनलाई एउटा घरमा नै उनको केसहरू चलिराखेको थियो होइन, विभिन्न आरोपहरू लागेको कारणले पावललाई अनि एउटा घरमा चाहिँ उनलाई बन्दी बनाएर राखेको थियो। तर बन्दी बनाएर राखे तापनि त्यहाँनिर यहुदीहरू आइरहन्थे अनि उनीहरूलाई सुसमाचार सुनाउन चाहिँ उनीहरूले छोड्दैनथे। अनि त्यही क्रममा आज ओनेसिमस पनि उनलाई सुसमाचार सुनाएर अनि ओनेसिमसले चाहिँ एकदमै पावललाई सहायता गरेर अनि ओनेसिमसले चाहिँ पावललाई सहायता गरेको छ। त्यहाँनिर पावलको एकदमै हेरचाह गरेको छ, उसको जीवन चाहिँ परिवर्तन भएको छ जब पावलसँग उनको भेट भयो। हालेलुया। अनि यहाँ ओनेसिमसलाई चाहिँ पावलले फिलेमोन कहाँ फर्काउनको लागि चाहिँ अब तिमीहरू फेरि पनि मिलापमा आओ, फेरि पनि तिमीहरू मिलेर बस भनेर पत्र लेख्दैछन्। त्यही पनि अब मेरो साथी त हो, म उसलाई जा गर बस, मेरो मनले पनि होइन, मेरो मनले जितेर भन्नु सक्थेँ, तर त्यो गर्दिनँ। म चाहिँ एकदमै प्रेमको खातिर म तिमीलाई बरु अनुरोध गर्न चाहन्छु। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको कैदी, ऊ चाहिँ जेलमा छन्। उनले चाहिँ कसरी कतिसम्म उनी जेलमा बसेका छन्, कष्ट जेलमा चाहिँ कष्ट दिएर राख्थ्यो त्यो समयमा। खाना पिउनको कुरा छोडौँ, ठिङ्गुरोमा खुट्टा चाहिँ ठिङ्गुरो भनेर है, मैले एकजना प्रभुको दासले यो ठिङ्गुरो भनेको के होला भन्दै थिएँ, तर उहाँको मुखबाट मैले सुन्दै गर्दाखेरि चाहिँ यो काठ भयो होइन, यो काठ होइन, एउटा काठमा चाहिँ यो प्वाल पारेर अनि दुईटा खुट्टा छिराएर चाहिँ अनि खुट्टा भुइँमा जान्छ त हाम्रो, जाँदैन। त्यस्तो कष्ट दिएर चाहिँ उनी उमेरमा त मैले यहाँ हिस्ट्री हेर्दाखेरि उमेरमा उनी 60-61 वर्ष, उहाँ 64-65 मा त प्रभुले उठाउनु भएको रहेछ उहाँलाई होइन। तर त्यो उमेरमा उनी एकदमै त्यो बढी कैदी भएको कारणले होइन, उहाँलाई खाना दिएन होला, विभिन्न कुराहरू भयो होला, त्यो भएर उनी चाहिँ वृद्ध भइसके म भनेर है यहाँनिर भनेको छ। म वृद्ध पावल अनि अहिले ख्रिस्ट येशूको एक कैदी, मेरो म होइन कैदी, म चाहिँ तिमीलाई एउटा पत्र पठाउँदै हुनुहुन्छ यहाँनिर। मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। आज ओनेसिमस त्यो जुन फिलेमोनको घरबाट चोरेर भागेको व्यक्ति चाहिँ आज जब उसको पावलसँग, परमेश्वरको दाससँग उसको भेट भयो, अनि उनी चाहिँ के भयो त? उनी चाहिँ परमेश्वरले उनलाई परिवर्तन गर्नुभयो अनि उनी चाहिँ एउटा पावलको आत्मिकी छोरा बनेका छन्। हालेलुया। अनि यहाँनिर मेरा छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु। निवेदन तिमीलाई होइन, एकदमै निवेदन साथ, एकदमै नम्र साथ, एकदमै निवेदन गर्दछु, जसको निम्ति मेरो कैदी अवस्थामा म पिता बनेको छु। तिनी अगाडि तिम्रो निम्ति बेकम्बा थिए। उनी चाहिँ गल्ती गर्ने, उनी चोर्ने, उनी होइन त्यस्तो गर्ने, उनी चाहिँ काम नलाग्ने थिए पहिले, ऊ काम लाग्दैन थिए। अब कुनै पनि चोर काम लाग्छ त? तर जब परमेश्वरलाई विश्वास गर्छ चोर होइन, आज पावल पनि कस्तो व्यक्ति, परमेश्वरको जनहरूलाई कुट्ने, परमेश्वरको जनहरूलाई जेलमा हाल्ने व्यक्ति, तर उनी परिवर्तन हुनुभयो। जब परमेश्वरको इन्काउन्टर हामीले प्रेरितको 9 अध्यायमा सावलको, उनको नाम पावलको नाम पहिला सावल थियो, जब परमेश्वरसँग उहाँको इन्काउन्टर भयो अनि उनी टोटली परिवर्तन हुनुभएको छ। हालेलुया। अनि परमेश्वरको दास जब पावलले सँग चाहिँ जब उनको भेट भयो, मेरो छोरा ओनेसिमसको निम्ति म निवेदन गर्दछु। फिलेमोनलाई चिठी लेख्दैछन्, फिलेमोनलाई पत्र लेख्दैछन्, कैदी अवस्थामा म पिता बनेको छु। यस्तो कैदी अवस्थामा, यस्तो दुःखको अवस्थामा म चाहिँ एउटा पिता बनेको छु। ओनेसिमस चाहिँ एउटा मेरो छोरा, आत्मिकी छोरा ऊ बनेको छ। तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए। अगाडि होइन, जब त्यो घरमा फिलेमोनसँग हुँदा चाहिँ उनी चाहिँ के थिए त? बेकममा थिए, किनभने उनले सामानहरू चोर्थे, उनको नराम्रो खराब बानीहरू थियो होइन। तर अहिले चाहिँ के भन्नुभएको छ त? तिनी अगाडि तिम्रो निम्ति बेकममा थिए, तर अहिले तिम्रो निम्ति र मेरो निम्ति पनि काम लाग्ने भएका छन्। हालेलुया। जब परमेश्वरको इन्काउन्टर हुन्छ, जब परमेश्वरसँग कनेक्सन हुन्छ, अनि आज काम नलाग्ने व्यक्ति पनि काम लाग्ने हुन्छ। हालेलुया। आज हाम्रै जीवन हेऱ्यौँ भने हामी काम लाग्ने थियौँ, हाम्रो परिवार हेऱ्यौँ भने दिन रात झगडा गर्ने, दिन रात हामी छौँ नि यस्तो परिवार, होइन? तर परमेश्वरले जब उहाँसँग, परमेश्वरसँग हामी विश्वास गर्छौँ अनि परमेश्वरले परिवर्तन गर्नुभएको छ। हालेलुया। त्यस्तै आज यो काम नलाग्ने व्यक्ति चाहिँ आज काम लाग्ने भएको छ भनेर पत्र पठाउँदैछन् फिलेमनलाई पावलले। हालेलुया। म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो, उनी चाहिँ यति धेरै पावलसँग नजिक हुनु भनेकै परमेश्वरको दाससँग नजिक भएको चाहिँ परमेश्वरसँग नजिक भएको। हालेलुया। किनभने उसको हृदय कस्तो भइसकेको छ, ऊ चाहिँ कतिसम्म परिवर्तन भइसकेको छ भन्ने कुरा चाहिँ पावललाई थाहा थियो। हालेलुया। अनि यहाँ के भन्नुहुँदैछ त, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो तिमी कहाँ फर्काउँदैछु। आज पावलले के गर्नुहुँदैछ त, फिलेमनका फेरि पनि उनीहरू मिलुन्, होइन? आज नमिल्ने मान्छेहरू के हुन्छ त, उसकोमा पनि तितोपन हुन्छ, यता पनि तितोपन हुन्छ, होइन? जब मिल्छौँ भने चाहिँ अनि एकअर्कामा क्षमा मागेन भने उसले क्षमा मागेकै छैन त, होइन? स्वतन्त्र हुन्छ त। जब क्षमा मागामाग हुन्छ भने त्यहाँ स्वतन्त्र हुन्छ, त्यहाँ छुटकारा हुन्छ, अनि त्यहाँ परमेश्वरले आशिष दिनुहुन्छ। हालेलुया। अनि त्यस्तै यहाँनिर है, म तिनलाई जो मेरो आफ्नै हृदयको टुक्रा हो म तिमी कहाँ फर्काइ पठाउँदैछु, फर्काइ पठाउँदैछु। होइन? पावलले एकदमै निवेदन गरेर आफ्नो साथी हो, मेरो एकदमै हितको साथी हो भनेर उहाँले ए जा गएर बस भन्नु भएन। उहाँले एकदमै निवेदन लेख्नुभयो, एकदमै विनम्र भएर प्रभुमा भएर एकदमै होचिएर उहाँले निवेदन गर्नुभयो, म फर्काइ पठाउँदैछु तिमी कहाँ म ओनेसिमसलाई भनेर है। तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ। उनलाई त खुसी हुनुहुन्थ्यो, किनभने उहाँलाई त्यो कैदी अवस्थामा उहाँलाई एकदमै सहायता चाहिएको बेलामा उसले सहायता गरेको थियो। सहायता चाहिएको बेलामा होइन, त्यो कैदी अवस्थामा उनलाई एकदमै हरेक कुराहरू गरिदिने, स्याहार सुसारहरू गरिदिने उनी थिए। म यस्तो कैदी अवस्थामा, यस्तो बन्दी अवस्थामा म तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे, होइन? यहाँनिर 13 पदलाई तिनलाई मसँगै राख्न म खुसी हुने थिएँ, किनकि सुसमाचारको निम्ति मेरो बन्दी अवस्थामा तिम्रो सट्टामा तिनले मेरो सेवा गर्न सक्दथे, तर तिम्रो अनुमति बिना म केही गर्न चाहन्न। हालेलुया। आज परमेश्वरले यहाँनिर पावलले यहाँ फिलेमनलाई के भनिराख्नु भएको छ त, तिम्रो अनुमति बिना म राख्नु चाहन्न। हालेलुया। केही गर्न चाहन्न, ताकि तिम्रो भलाइ कर कापले गरिएको नहोस्, तर तिम्रो आफ्नै स्वेच्छाले गरिएको होस्, आफ्नै इच्छाले गरिएको होस्। सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँका निम्ति तिमीसँग बस्न सकुन्। हालेलुया। होइन, कतिवटा कुराले चाहिँ कतिपल्ट मानिसलाई अलग्गै पारिदिन्छ, होइन? कतिवटा कुराले, होइन, त्यो परमेश्वरकै इच्छा थियो होला उसले त्यो चोरेर भाग्नु पनि, होइन, प्रभुकै नै योजना थियो होला, किनभने ऊ चोरेर भागेर जाँदाखेरि जब पावल परमेश्वरको दाससँग उसको भेट भयो, अनि उस चाहिँ अझै परमेश्वरसँग गहिरिने उसले मौका पायो। हालेलुया। अनि त्यसपछि त्यो प्रभुकै इच्छा थियो होला, यहाँ पढ्दै जाँदाखेरि मलाई त्यस्तो लाग्छ। अनि सायद तिमीबाट केही समयको निम्ति तिनी अलग भएका थिए, ताकि तिनी सधैँका निम्ति तिमीसँग बस्न सकुन्। अब उसो कमारा जस्तो, ऊ त फिलेमनको घरमा ओनेसिमस चाहिँ के गर्थे त, उनी एउटा काम गर्ने नोकर थिए, दास, परमेश्वरको दास होइन, ऊ काम गर्ने दासत्वको देश भन्छ नि इजरायलीमा, होइन? इजरायलमा हामीलाई एकदमै इजरायलीहरूलाई चाहिँ दासत्वको बनाएर राखेको थियो भन्छ नि, नोकर बनाएर राखेको थियो भन्छ नि। आज यहाँ फिलेमनले चाहिँ ओनेसिमसलाई चाहिँ दास बनाएर राखेको थिए, कमारो, काम गरिदिने चाकर के भन्छ होइन, त्यसरी राखेका थिए। तर यहाँ अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै विशेष गरी मेरा निम्ति, तर झन बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति। आज यो सबै कुराहरू आज पावलले सुसमाचार मानिसहरूमा चाहिँ मिलाप आएको होस्, एकअर्कामा मिलाप आएको होस्, अनि एकअर्कामा परमेश्वरले परिवारलाई अथवा कुनै पनि व्यक्तिलाई कसरी परिवर्तन गर्नुभएछ भन्ने कुराहरू थाहा होस् भनेर है यो चाहिँ सुसमाचारको लागि यो भन्नुहुँदैछ। हालेलुया। अनि हामीले अझै यहाँ गलाती 3:28 पदमा पनि हामीले हेऱ्यौँ भने, यहाँ गलाती 3:28 पदमा मैले एउटा मात्रै 3:28 पदमा यहाँ मैले अहिले के कहाँ पढेँ, 16 नम्बरमा मैले पढ्दै थिएँ। अब उसो कमारा जस्तो होइन, तर कमारा भन्दा बढी प्रिय भाइ जस्तै होइन। विश्वासीमा चाहिँ के हो त? क्रिस्टमा चाहिँ सबैजना दाजुभाइहरू हो। हालेलुया। अनि यहाँ के भन्नुभएको छ? अब न त यहुदी छ, न ग्रिक, न कमारा छ, न फुक्का, न त पुरुष, न त स्त्री छ, किनभने क्रिस्ट येशूमा तिमीहरू सबै एउटै हो। हालेलुया। हामी सबै एउटै हो भनेर आज पावलले त्यो पत्र लेखिराख्नु भएको छ। अब उसो उसलाई कमारो जस्तो नगर होइन, तर कमारा भन्दा पनि बढी प्रिय भाइ होइन, आफ्नो दाजुभाइ क्रिस्टमा बढी शरीरमा र प्रभुमा समेत तिम्रो निम्ति भनेर यहाँ भनिराख्नु भएको छ 16-17 नम्बर। यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। आज तिमीले चाहिँ मलाई आफ्नै साझेदार सम्झन्छौ भने आज तिनलाई पनि ग्रहण गर भनेर है, ग्रहण गर, उसलाई रिसिभ गर, उसलाई त्यहीँ राख, तिमीसँगै मिलापमा राख भनेर है। यहाँ यसैले यदि तिमीले मलाई आफ्नै साझेदार सम्झन्छौ भने मलाई चाहिँ तिनलाई ग्रहण गर। यदि तिनले तिमीलाई केही खराबी गरेकै भए पनि अथवा केही कुराको तिनी ऋणी छन् भने सो मेरो हिसाबमा राखिदेऊ। म पावल आफ्नै हातले यो लेख्दैछु, त्यो ऋण म स्वयं तिरिदिनेछु। तिमीलाई भनिरहनु पर्दैन होला कि आफ्नै निम्ति पनि तिमी मेरो ऋणी छौ। प्रिय भाइ, तिमीबाट प्रभुमा केही लाभ पाऊँ भन्ने म चाहन्छु। क्रिस्टमा मेरो हृदयलाई फेरि ताजा बनाइदेऊ। मैले पत्र सरर पढिरहेको छु, पढ्दै गर्दा पनि तपाईँले बुझ्नुहुन्छ। हालेलुया। तिम्रो आज्ञा पालन, यो चाहिँ पावलले फिलेमनलाई अनेसिमस त्यो गल्ती गरेर हिँडेको व्यक्तिको पठाउनु हुँदैछ। फेरि पनि अनेसिमसको घरबाट ऊ जुन सामानहरू उन लिएर हिँडेको थियो, ऊ भागेको थियो, त्यो भागेको व्यक्ति एउटा चोर व्यक्तिलाई चाहिँ आज ऊ चाहिँ जब परमेश्वरको दाससँग ऊ भेट भयो अनि ठुलो परिवर्तन, उनी चाहिँ प्रेरित सेवकाईको कामहरू त्यहाँ गरेको हामी पाउँछौँ। अनेसिमस एउटा चोरले चाहिँ होइन, जुन चोरेर भागेको व्यक्ति, एउटा गल्तीले गरेर भागेको व्यक्ति चाहिँ उनी चाहिँ पावलसँग त्यहाँ एकदमै प्रेरित सेवकाई गरिरहेको। अनि जब उनलाई चाहिँ तिमी चाहिँ फेरि पनि मिलापमा मिलुन्, फेरि पनि होइन आज आफ्नै दाजुभाइ जस्तो गरून् भनेर पावलले फिलेमनलाई पत्र पठाउँदै हुनुहुन्छ। तिम्रो आज्ञा पालनमा भरोसा राखी मैले मागेको भन्दा झन बढी गर्नेछौ भन्ठानेर म तिमीलाई लेख्दैछु। साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारिराखिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा गर्दछु। हालेलुया। होइन, आज पावलले चाहिँ यति गहिरो कुराहरू लेखिराख्नु भएको छ। आज त्यो मिलापमा ल्याउनको लागि, आज मिलन गराउनको लागि चाहिँ यस साथै मेरो निम्ति एउटा पाहुना कोठा ठिक पारिदेऊ, किनकि तिम्रो प्रार्थनाद्वारा म पनि तिमी कहाँ आउन पाउँछु कि भन्ने आशा छ। येशू ख्रीष्टमा मेरो सङ्गी कैदी इपाफ्रासले तिमीलाई अभिवादन पठाएका छन्। त्यसै गरी सहकर्मी मर्कुस, अरिस्तार्खस, डेमास र लुकाले पनि। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग रहोस्। आज यो पत्र आज पावलले फिलेमनलाई पठाएको कुराहरू हामी पाउँछौँ। हालेलुया। आज साँच्चै नै आज मैले अझै म तीनजना जवानहरू, तपाईँहरू यहाँ आइदिनुहोस् त, तीनजना जवानहरू जो आए पनि तीनजना आउनुहोस् त। ल, यो एउटा एउटा पेपर पक्रिनु त, यो तिनवटा बाँड्नु, यस्तो पछाडि अगाडि देखाउनु ल। त्यहाँ चाहिँ के छ त? सुमितको हेरौँ यता।
यो चाहिँ को हो त? ओनेसिमस। हालेलुया। ऊ चाहिँ को हो त? ओनेसिमस। अनि यो चाहिँ पावल, अनि फिलेमन, अनि यति बिचमा अनि ओनेसिमसले चाहिँ फिलेमनकामा ऊ बसेर काम गर्दै थिए, ऊ काम गर्दै थिए। उसको एकदमै कतिवटा कामहरू होइन, चाकर एउटा नोकरले के गर्नुपर्छ तपाईँ हामीलाई थाहा छ होइन, कति अब गाईबस्तुलाई पानी दिनुपर्ने होला, विभिन्न कुराहरू होला। तर त्यो गर्दा गर्दै ओनेसिमस चाहिँ के गरेको छ त? ऊ चाहिँ फिलेमनको घरबाट सामान चोरेर भागेको छ। ऊ सामान चोरेर ऊ भाग्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ अचानक ऊ चाहिँ कहाँ पुगे त? ऊ म पावललाई भेट्न गएको भनेर ऊ गएको हो त? होइन। तर परमेश्वरले नै एउटा चोरलाई पनि परमेश्वरले परमेश्वरको दास भएको ठाउँमा पुर्याएर चाहिँ आज परमेश्वरले यो चाहिँ ओनेसिमस चाहिँ के भएको छ त? ऊ चोरेर भागेको छ। जब परमेश्वरको दास पावलसँग उसको भेट भयो नि, त्यसपछि उसको जीवन, ओनेसिमसको जीवन चाहिँ परिवर्तन भएको छ। हालेलुया। अनि यसरी आज हुन्छ, लु धन्यवाद सबैलाई। अनि जब परमेश्वरले आज तपाईँ र हामीले पनि है, तपाईँ र हामीले पनि कुनै पनि व्यक्तिलाई यो चाहिँ चोर थियो, यो चाहिँ व्यभिचारी थियो होइन, यो चाहिँ एउटा घमण्डी थियो, यो चाहिँ एउटा झगडालु थियो, यो चाहिँ एउटा के कति छ त्यस्तो कुराहरू होइन, यो चाहिँ एकदमै कोहीसँग नमिल्ने व्यक्ति थियो, यो चाहिँ यस्तो छुच्चो व्यक्ति थियो भनेर आज छ नि तपाईँ र मेरो भित्र हृदयमा। तर परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ। हालेलुया। परमेश्वरले चाहिँ आज त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा प्रेरित सेवकाईको निम्ति परमेश्वरले बोलाइसक्नु भएको छ। हालेलुया। अनि परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। अनि यो वचन चाहिँ कुनै पनि म आफैले बोल्छु भनेर हामी ल्याएको हुँदैन। अनि यो चाहिँ मण्डलीको प्रार्थनाद्वारा परमेश्वरले अगुवाई गर्नुहुँदछ। हालेलुया। अनि यो वचनद्वारा आज तपाईँलाई र मलाई आज यो वचनद्वारा परमेश्वरले परिवर्तन गरिसक्नु भएको छ। अनि परमेश्वरले एक लेभलदेखि अर्को लेभलमा लगिसक्नु भएको छ। हालेलुया। प्रभुलाई धेरै धन्यवाद भएको होस् यो वचनद्वारा। अनि सम्पूर्ण मण्डली परिवारलाई परमेश्वरले आशिष दिनुभएको होस्। मैले बोल्दै जाँदाखेरि कति भुल गल्ती भयो भने पनि प्रभुले क्षमा गर्नुभएको होस्। हुन्छ, सबैलाई जय मसीह।